आज म स्पेसली यो फर्मुला युनिट 6 अन्तर्गतको कोरिलेसन एन्ड रिग्रेसन भन्नेमा बाइभेरिएट टेबलको बारेमा फर्मुलाको बारेमा मात्रै म खास छलफल गर्दैछु। केही भाइ बहिनीलाई कतै फर्मुला कन्फ्युजन भयो जस्तो कुरा बुझिएछ। अब यो बाइभेरिएट भनेको चाहिँ वास्तवमा यो टेबल उसले दिएकै हुन्छ क्वेसनले है, यस्तो प्रकारको टेबल दिएको हुन्छ अनि यसमा विभिन्न किसिमको यहाँ दिएको हुन्छ income, expenditure, age of wife, husband, यस्तो प्रकारले दुईवटा दिएको हुन्छ र त्यसको युनिटहरू फरक हुन्छ, कसैको 5 को फरक हुन्छ, कसैको 10 को हुन्छ, यस्तो प्रकारको हुन्छ। त्यो त्यसरी चिन्नुपर्छ। अनि यसबाट कुरा चाहिँ के गर्नुपर्छ भने जसको मान दिएको छ नि यो यसलाई के भन्छ, यसलाई गिभेन भेल्यु अथवा नोन भेल्युलाई जहिले पनि एक्स मान्नुपर्छ। अनि अननोन भेल्यु भनेको जसको मान थाहा हुँदैन त्यसलाई चाहिँ हामीले वाई मान्नुपर्छ। यसको अर्थ भयो हामीले एज अफ हस्बेन्ड, हस्बेन्डको एज दिएर वाइफको एज सोध्यो भने हस्बेन्डलाई एक्स, वाइलाई वाइफ मान्नु पर्यो जसको एज दिएको छ। जस्तो हामीलाई वाइफको एज थाहा छ होइन, वाइफको एज थाहा छ भने हस्बेन्डको एज निकाल्यो भने वाइफलाई हामी एक्स मान्छौँ, हस्बेन्डलाई वाइ मान्छौँ। जस्तो हामीलाई इन्कम एन्ड एक्सपेन्डिचर, इन्कमको मान दिएको छ भने त्यसलाई हामी एक्स मान्नु पर्यो, एक्सपेन्डिचर why, जसको मान दिएको छ त्यसलाई चाहिँ हामीले एक्स मान्नु पर्यो है। त्यस पछाडि हाम्रो अर्को भनेको चाहिँ यु बराबर x minus a by h अनि भी बराबर y minus b by k भन्ने हुन्छ। अब यो भनेको चाहिँ क्लास इन्टरभल, x को क्लास इन्टरभललाई h, y को क्लास इन्टरभललाई k। अब यो कहिले 10 को फरक, कहिले 5 को, 10 को, यस्तो फरक हुन सक्छ। अनि यो a भनेको चाहिँ x को विभिन्न मानहरू मध्येमा बीचको मान, बिजोडी छ भने बीचको मान पर्छ, जोडी भयो भने कुनै पनि लिँदा मिल्छ, यो b पनि त्यसै नै हुन्छ हामीले है। अनि अब यसलाई हामीले अर्को, अब यसमा हामीले जहिले पनि हामीले कोरिलेसन भन्दैन, रिलेसन भन्छ है। रिलेसन आरको मान निकाल्नु पर्यो भने अब यसको पनि हाम्रो फर्मुला जस्तो n summation FUV minus summation FU dot summation FV हुन्छ है। अनि बाई चाहिँ अब रुट ओभर हैन n अब summation FU square minus summation FU को होल स्क्वायर, अनि यता फेरि त्यस्तै n summation FV square summation FV को होल स्क्वायर। यसलाई केले पनि गुणा गर्नु पर्दैन, जुन एक्ज्याक्टली सेम हाम्रो के हुन्थ्यो हाम्रो क्यालकुलेसनको जस्तै रुलमा लाग्छ। अब यो आर को मान चाहिँ यसले यसरी पनि आउँछ, root over B sub XY BYX। अब यो BXY र BYX लाई के भनिन्छ भने रिग्रेसन कोइफिसिएन्ट भनिन्छ। यिनीहरूको नाम चाहिँ रिग्रेसन कोइफिसिएन्ट हो है, यसलाई रिग्रेसन कोइफिसिएन्ट्स भन्छ है, रिग्रेसन कोइफिसिएन्ट भन्छ यिनीहरूको नाम चाहिँ। अब यो आरको मान निकाल्दाखेरि अब यसको पनि कस्तो छ भने बी सब XY को नाम भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब यसलाई चाहिँ यसरी भन्छ, जस्तो कहिले कहिले सर्ट क्वेसनमा आउन सक्छ, रिग्रेसन कोइफिसिएन्ट अफ, अब एक्स पछि वाई आयो नि त, of X on Y, of X and Y हुन्छ। अनि BYX भयो भने फेरि यो पनि same regression coefficient of Y on X यसरी हुन्छ क्या, यसको नाम छुट्टा छुट्टै नाम भन्दा चाहिँ यसरी हुन्छ। अब यो आर यसपछि एउटा कुरा के सम्झिनु पर्छ भने अब यो BXY, BYX र आर, अब यसको चिन्ह हेर्दाखेरि यो पनि प्लस, यो पनि प्लस भने आर पनि प्लस हुनेछ, यो माइनस यो माइनस भयो भने आर पनि माइनस हुनेछ, तर एक्चुअली आरको भेल्यु चाहिँ प्लस भएर आउँछ है एक्चुअली। अब म एउटा यसको एउटा एक्जाम्पल हेरिहालौँ, जस्तै एकछिनको लागि होइन, BXY equal to -0.82, BYX बराबर -0.42 छ है। अनि यसलाई जस्तो अब यसलाई हामीलाई फाइन्ड are भन्यो है।
भनेपछि अब हामीले आर को भेल्यु जब हामीलाई यो दुईटा रिग्रेसन कोइफिसिएन्ट आएपछि bxy dot byx गर्यो हैन, त्यसपछि यो minus 0.82 multiply minus 0.42 गर्यो हैन। अब यो माइनस माइनस प्लस भइहाल्छ है। अब हामीले यसको वर्गमूल निकाल्दाखेरि यो माइनस माइनस प्लस भइहाल्छ। जस्तै यसलाई हामीले युज गर्दाखेरि हैन, जस्तो अब 0.82 मल्टिप्लाई 0.42 गर्यो हैन, जति आउँछ। अब हामीले यसलाई x को पावर y गरेर 0.5 हान्यो भने अब यसको चाहिँ वर्गमूल कति आयो त भन्दाखेरि 0.5, जस्तो 8 को ठाउँमा 9 राखौँ न हैन, यति आयो। अब तर यो त प्लस भएर आउँछ किन हैन, यो त माइनसमा प्लस हुन्छ, तर हामीले फाइनल्ली के लेख्नुपर्छ r equal to minus 0.59, किनभने जस्तो यसलाई यसरी since bxy and byx are negative, जब यो दुईटा नै माइनस भएपछि त आर पनि माइनस हुनु पर्यो क्या। तर जब यो प्लस प्लस दिएको थियो भने फेरि यो प्लसै हुन्छ, यो पनि प्लस थियो, यो पनि प्लस थियो भने यो आर प्लसै हुन्छ। तर यो दुईटा माइनस माइनस भएपछि आर पनि माइनस हुन्छ, तर यस्तो चाहिँ हुँदैन, एउटा माइनस अर्को प्लस चाहिँ हुँदैन है। यो कुराहरू मैले बताएँ, यो अलिक कन्फ्युजन छ कि भन्ने हिसाबले। अब हामीले यो रिग्रेसन कोइफिसिएन्टको मानहरू निकाल भन्छ है। अब यो मान चाहिँ कसरी निकाल्ने भन्ने कुरा म छलफल गर्दैछु। अब यसको भेल्यु निकाल्नु पर्यो भने चाहिँ हाम्रो अंशमा चाहिँ सेम आरको जस्तै हुन्छ, n summation UV minus summation FU summation FV by हैन। अब यसको चाहिँ पछाडि वाई छ नि त, वाई त हामीले यसलाई त भीमा कन्भर्ट गर्न सक्यौँ, त्यस कारणले n summation FV square minus summation FV को स्क्वायर है, रुट राख्नु परेन। अनि एक्स वाई छ। अब हामीले के गरेछौँ भन्दाखेरि एक्सलाई चाहिँ हामीले हैन, अब हामीले यहाँ चाहिँ यो एक्स को भेल्युलाई त एसले भाग गरेको अनि भी को भेल्युलाई वाई को भेल्युलाई के ले भाग गरेको, त्यस कारणले एक्स वाई हुनाले एच बाई के राख्नु पर्यो क्या। एक्स वाई भनेको एच बाई के हैन। अब बीवाई एक्स गर्नु पर्यो भने n summation FUV minus summation FU summation FV, अब पछाडि एक्स छ नि त, n summation FU square, x भन्दा यु हो नि त हैन, अनि समेसन एफयु को होल स्क्वायर, अनि वाई एक्स छ नि त, वाईलाई त केले भाग गरेको, अब केले गुणा गर्नु पर्यो एसलाई यसै। अब यो एस बाई के हो कि के बाई एस भन्ने कुरा चाहिँ यसले बताउँछ क्या, दुईटा कुरा, केले भाग गर्ने भन्ने कुरा, यो पछाडि वाई छ भने वाई को मानले भाग गर्नु पर्यो, एक्स वाई हुनाले अंशमा एस हरमा के, अब वाई एक्स भयो भने यो एक्स को मान हरमा लेख्नु पर्यो बिना रुट, हाम्रो यहाँ एक्स भनेको यु भइसक्यो अनि वाई एक्स हुनाले हाम्रो के बाई एस गरेर निकाल्नु पर्यो है। यो कुरा चाहिँ यसरी आउँछ। अब यस पछाडि हामीलाई आउँछ अब लाइन अफ रिग्रेसन भनौँ न हैन। अब regression lines of equation हैन। अब यसलाई विभिन्न खालको छ, रिग्रेसन लाइन्स पनि भन्ला, रिग्रेसन इक्वेसन पनि भन्ला है। अब यसमा पनि दुईवटा हुन्छ, जस्तो यसमा कसो हुन्छ भने जस्तो यहाँ कुरा बुझौँ है त, regression line of x on y है, अफ एक्स अन वाई भनेपछि एक्सबाट वाईमा जानु पर्यो, एक्स माइनस एक्स बार अनि b x y, y minus y bar, अनि त्यस्तै अब त्यस्तै regression line of y on x, Of y on x भनेपछि वाइबाट सुरु गर्नु पर्यो, y minus y bar b y x अनि एक्स माइनस एक्स बार। यो सजिलो पनि छ सम्झिनलाई। अफ एक्स अन वाइ, एक्सबाट वाइ जाँदाखेरि एक्स माइनस एक्स बार बराबर बी अनि फेरि त्यसै sub x y y minus y bar, सर्लक्कै अगाडि एक्स पछाडि y। Regression line of y on x, वाइबाट सुरु गर्ने, वाइ माइनस वाइ बार बराबर b sub y x x minus x bar गरेर जानु पर्यो यसरी। अनि यस पछाडि हामीले अब यसको हामीले मिन निकाल्नु पर्यो है। जस्तो अब एक्स बारको मान निकाल्नु पर्यो भने A plus summation FU by N अनि मल्टिप्लाई एच गर्नु पर्यो। अनि वाइ बारको मान निकाल्नु पर्यो भने B plus summation FV by N multiply K राख्नु पर्यो। अब किन भन्दाखेरि हामीले यसमा ए घटाएको छौँ, एलाई जोड्नु पर्यो। एक्स बार भनेको ए प्लस हैन summation FU by N multiply H, एचले भाग गरेको हुनाले मल्टिप्लाई एच, अनि त्यसपछि वाइ बार भनेको B plus summation FV by N अनि केले भाग गरेको हुनाले केले हामीले यसलाई गुणा गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले टेबल बनाउँदाखेरि चाहिँ कस्तो गर्नुपर्छ भने जहिले पनि यो माथिको तिनवटा लाइन तान्ने यसरी है, तिनवटा लाइन यसरी तान्ने, अनि यता पनि तिनवटा लाइन तान्दा पनि हुन्छ, अथवा यो चाहिँ मैले बिचमा गरेँ त छेउछेउबाट गर्नुपर्छ है। अब यसलाई यस्तो गर्नु पर्यो हैन। त्यस पछाडि हाम्रो कस्तो छ भने क्वेसनको टेबल कतिवटा हुन्छ हैन। जस्तो अब क्वेसनको टेबलमा यसरी तेर्सो चाहिँ हामीले मानौँ क्वेसनमा चाहिँ 5वटा छ हैन। यसरी 5वटा छ भने हामीले 4वटा थप्नु पर्यो अनि 9वटा बनाउनु पर्यो क्या, 9वटा बनाउनु पर्यो, किन हामीले 4वटा थप्नु पर्यो नि त। टेबलकोमा चाहिँ 5वटा छ भने हामीले प्लस 4 गरेपछि 9 गर्नु पर्यो अनि यो 8वटा तान्नु पर्यो। जस्तो यसरी 2 3 4 5 6 7 8 गरेपछि अनि 9वटा कोठा बन्छ यसरी। अब ठाडो मानौँ न एकछिन 4वटा दियो, यसरी ठाडो चाहिँ कोलम चाहिँ 4वटा दियो, फेरि हामीले 4 थप्नुपर्छ अनि त्यसपछि जम्मा त 8वटा हुने भयो। अनि त्यस्तो प्रकारले क्या 1 2 हैन 3 4 5 6 7 8 गर्यो। अब त्यस पछाडि हाम्रो कहिले कहिले यसमा चाहिँ हामीले आधा गर्नुपर्छ, कहिले कहिले पर्दैन। त्यो कस्तो भने क्लास क्वेसनले नै क्लास इन्टरभल दियो, जस्तो 10 20 20 30 हैन, यस्तो दियो भने चाहिँ यसलाई सलक्कै आधा गर्नु पर्यो। अब कुनै कुनै ठाउँमा दिएन भने पर्दैन। जस्तो कुनै जस्तो अब जस्तो पर्सेन्टेज 1 2 3 भनेर दियो क्वेसनले नै हैन, यस्तो प्रकारले दियो भने चाहिँ आधा गर्नु परेन। तर अब यहाँ 10 20 30 दियो, यहाँ 5 10 यस्तो दियो भने चाहिँ अनि दुवैतिर आधा गर्नुपर्छ। अब यसलाई हामीले एक्स मानेको छौँ भने के छ, सपोज इन्कम छ भने यसलाई एक्स अनि यसको यहाँ यु हुन्छ, अनि यहाँ एक्सपेन्डिचर छ भने इएक्सपी, यसलाई वाई, यसलाई भी मान्नु पर्ने हुन्छ। यस्तो तरिकाले गर्नुपर्छ। र यो जुन कुरा चाहिँ मैले समस्यामा अपलोड पनि गरेको छु, यो चाहिँ मात्र मैले फर्मुलालाई डिस्कस गरेको।